जुन स्वार्थी चलन छ यसको अन्त्य गर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। तपाईँहरू यहाँ फगत श्रमदान मात्रै गर्न आएको, एकछिन त्यो औजार पनि नचलाउ।
दर्शकवृन्दहरू, अब मेयर साहबको ब्रिफिङ सुरु भएको छ।
यहाँहरू सबैजना एकछिन शान्त बसिदिनु होला।
मेयर साहबले ब्रिफिङ गर्ने सुरु गर्दा हुन्छ।
सबैजनाले सुन्नु होला मलाई। साइडमा बोलिराख्नु भएको छ, यता फर्केर मलाई सुन्नु होला प्लिज, यता फर्केर सुन्नु होला मलाई। अहिले त्यो औजार नचलाउनु भयो, एकछिनमा अब म 2 मिनट बोल्नु पर्यो। ल सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत सम्मान छ। आज श्रमबारको 2082 सालको कार्तिक महिनाको 8 गते। एकछिन नबोलिदिनु होला साइडमा है। हामी श्रमबार भन्ने बित्तिकै दसैँमै हुँदा पनि, तिहारमै हुँदा पनि होइन, जुनसुकै चाडपर्व होस् या जस्तोसुकै अवस्थामा पनि हामीले हाम्रो श्रमबारको श्रमदान हामीले छुटाउनु हुँदैन भन्ने हाम्रो नियम हो। अस्तिको हप्ता म काठमाडौँ जानुपर्ने भयो, तर तपाईँहरूले यहाँ श्रमदान होइन गर्नुभएको कुरा देखेँ, खुसी लागेको छ। र आज फेरि तिहारै छ, हाम्रो तिहार गइसकेको छैन राम्रोसँग, र पनि हामी आज उपस्थित भएका छौँ। सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो देश बनाउने अभियान हो, यो चान्चुने अभियान होइन, होइन। कसैलाई पनि यसो चाहिँ एक दिनको एकछिनको रमाइलो रहेछ भनेर नलागोस्। यो हाम्रो अब सुरु मात्रै भयो होइन, यसको अन्त्य हुँदैन। श्रमको संस्कृतिको रूपमा यो अगाडि बढ्छ। संस्कृतिको अन्त्य कहिले हुन्छ? हुँदैन होइन। हामीले तिहार भर्खर मान्दैछौँ, यो तिहार कहिले मानेको होला? यसको इतिहास हेर्ने हो भने कहिले हो कहिले हो, यो कहिले जहिलेसम्म होइन तपाईँको चाहिँ नि हाम्रो समाज रहन्छ, नेपाली समाज रहन्छ, तबसम्म भइरहन्छ भने जस्तो यो हाम्रो श्रमको संस्कृति पनि हाम्रो कहिले पनि सकिँदैन। ध्यान दिनु होला। सानोतिनो कुराहरूमा हामी अल्झँदैनौँ। देश बनाउन निस्केका मान्छे हौँ हामी है, सानोतिनो कुरामा अल्झँदैनौँ। हाम्रो गन्तव्य अत्यन्तै टाढोको छ, पर छ, कहाँ हो कहाँ, पर पर छ भन्नु त एकचोटि सबैले अलिक जोस पनि चल्छ। पर कहाँ हो कहाँ, कहाँ हो कहाँ है, ल भयो ल भयो है, त्यति टाढो, त्यति टाढोको गन्तव्यमा होइन हामी अघि बढिरहेका छौँ। हामी सबैजना मिलेर काम गर्नुको मजा फाल्टो छ। त्यसो भएको कारणले अब यो देशमा सबै मिलेर काम गर्नुपर्छ भन्ने होइन महाअभियान हामीले सुरु गरेका छौँ। धरानमा मात्रै श्रमदान हुन्थ्यो पहिला। यो श्रमदानको इतिहास हेर्ने हो भने धरानको होइन तपाईँको चाहिँ नि एउटा सानो खोला, त्यो साबुन फ्याक्ट्रीदेखि उता माथितिर जानुभयो भने अनि दाहिनेतिर पस्नुभयो भने एउटा खोला छ सानो, पकुवा खोला भन्छ। त्यो पकुवा खोलाबाट सुरु भएको श्रमदान आज देशभर चलिरहेको छ। अहिले काठमाडौँमा पनि भइरहेको छ, काकडभिट्टामा भइरहेको छ, भोजपुरमा, तपाईँको इलाममा, कहाँ कहाँ सबैतिर भइरहेको छ है। अब यो यति विशाल अभियानको रूपमा यो अगाडि बढ्छ। थोरैमा पनि 1 करोडजना श्रमदाता होइन हुनुपर्छ। 1 करोड। तपाईँ कहिले पनि नघट्नुहोस्, तपाईँ कहिले पनि नहराउनुहोस्। यो अभियानमा जोटेपछि होइन हामी सधैँभरि लागिरहन्छ, सधैँभरि लागिरहन्छ। कहिलेकाहीँ अब विराम भइन्छ, यता त्यता भ्याइँदैन एउटा कुरा हो, तर भ्याउनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ। मलाई होइन, मलाई चाहिँदैन तपाईँहरूको श्रमदान, मलाई केही कसैको चाहिँदैन, यो देशलाई चाहिन्छ। जहाँ तपाईँ उभिनु भएको छ त्यो माटोलाई चाहिन्छ तपाईँको श्रमदान। तपाईँ उभिएको ठाउँमा होइन तपाईँको पसिना तुरुरु रोज बगेर त्यो तपाईँ उभिएको ठाउँ सिन्चित हुनुपर्छ। शरीरको पसिना यति धेरै बग्नुपर्छ कि त्यो तपाईँ उभिएको ठाउँको माटो सिन्चित होस् र यो देशमा होइन उत्पादन होस् र निर्माण होस्। त्यो वचन तपाईँले माटोलाई दिनुपर्छ, मलाई होइन। मलाई चाहिँदैन, मलाई तपाईँहरूको केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन मलाई त वास्तवमा होइन। तर यो देशलाई चाहिन्छ तपाईँ है। यो देश तपाईँको हो, जहाँ उभिनु भएको छ त्यो माटो तपाईँको हो कि होइन? हो।
हो, मलाई होइन, अर्को साम्पाङलाई होइन, मलाई त किन चाहिन्थ्यो बित्थामा है, मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तर यो देशलाई चाहिन्छ, यो देशलाई चाहिन्छ। त्यस्तो एउटा सच्चा श्रमदाता भएर तपाईँले काम गर्नुपर्छ होइन। त्यो काम तपाईँले गरिराख्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। नयाँ जोडिएर आउनुहुनेहरूलाई पनि स्वागत गर्न चाहन्छु। यो देशले रगत होइन पसिना मागेको छ, तर हामीलाई लाग्दो रहेछ रगत पो मागेको छ कि भन्ने झगडा गर्छौँ, हुँदैन। अहिले तपाईँ हामी यहाँ कुटाकुट गर्ने भने थुप्रोको रगत बग्छ, कोही मर्छौँ पनि होइन, आधा मान्छे मर्छौँ, आधा बाँचिन्छ होला होइन। तर त्यो झगडा गरेर त्यहाँ माथि हाम्रो पाइप अन्डरग्राउन्ड हुन्छ, नत्र झगडा गरौँ यहाँ केही हुँदैन, नोक्सान मात्रै हुन्छ है। मर्नेको होइन, तपाईँको चाहिँ नि आमा बाउ रुनु मात्रै पर्छ, परिवार रुनुपर्छ है, बाँच्ने पनि तपाईँको चाहिँ नि थुनिनुपर्छ, जेल जानुपर्छ। त्यसो भएको कारणले झगडा होइन यो देशमा, अब मेलमिलापको खाँचो छ। मेलमिलाप के को लागि? गफ गर्नका लागि होइन। मेलमिलाप भनेको चाहिँ यसरी नै हामी हाँस्दै गाउँदै नाच्दै काम गर्नका लागि हामीलाई खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब देश बनाउने बेला आयो, हामी झगडा नगरौँ है, नगरौँ। म सम्पूर्ण जेनजीलाई पनि भन्न चाहन्छु, अब युवा पुस्ता खास काम गर्न मान्दैन, त्यसले गर्दा नै हामीले श्रम संस्कृति एउटा महाअभियान पनि सुरु गरेका छौँ। काम गर्नु हुँदैन भन्ने लागिहाल्छ है, काम त कसले गर्छ, यत्रो पढेको छ कहाँ काम गर्नु हो भन्छ होइन। आफ्नो बारी बाँझै लडाइरहेको छ, एउटा लसुन फलाएर खान सक्दैन है, एउटा खोर्सानी उमारेर खान सक्दैन, पढाइले छेक्यो भन्दै बसिरहेको छ है। पढाइले चाहिँ के गर्नु छेकेको अरे भन्दाखेरि माटो छुनु छेकेको अरे, माटो छुनु हुँदैन, त्यो त सानो हो, कहाँ त्यो ढुङ्गा टिपेर हुन्छ है, तर त्यति पढेको भन्ने खालको अरे होइन। कुन दिन यस्तो दिन नआओस् कि मेरो के अरे शरीर नुहाइदिनको लागि पनि कोही कसैले सहयोग गरोस् त भन्ने खालको अल्छी तपाईँको चाहिँ नेपालीको होइन जन्म नहोस् यो देशमा है। अल्छी लाग्छ, त्यति साह्रो अल्छी क्या, यो गनाइ त राखेको छु, पसिना आइरहेछ, कसैले मलाई नुहाइदिए त होइन। अरूको आशा हेर्ने मान्छे, अरूको आशा अरूले गरिदियोस् भन्ने मान्छेले धेरै नचाहँदो गुनासो पनि गर्छ होइन, हो कि न भन्नु न। अनि अरूले नुहाइदिएको छ फेरि त ढाड त राम्रोसँग मार्दैन रहेछ भनेर फेरि गुनासो गर्छ नि भनेर भन्नु नमिलेर मात्रै मैले नथुकेको होइन। त्यस्तो अल्छी भइसक्यो उहाँ, स्वार्थी फेरि कम्ताको होइन होइन। पैसा दियो भने नि सबै कुरा गर्ने। हिजो हाम्रो ज्ञानजीसँग आएँ, एउटा कुरा सुनाएको बडो हाँस्यो साथी, उता माथि कता हुनु, कता हो ज्ञानजी खोइ ए है, राजमार्गबाटै फोहोरै फोहोर, त्यो पानीको बोतल चाउचाउको खोल है, ल त्यो एउटा पानीको बोतलको 10 रुपियाँमा किन्छु भन्यो भने त्यहाँ फेरि हुँदैन है। खाली बोतल 10 रुपियाँ गोटाले किन्छु है भन्नु चाहिँ पर्छ कि एउटै हुँदैन। भन्नुको मतलब पैसा पायो भने चाहिँ सबै थोक गरिहाल्ने फेरि होइन। पैसा नपाउँदा चाहिँ केही नगर्ने। जुन स्वार्थी चलन छ यसको अन्त्य गर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरू यहाँ फगत श्रमदान मात्रै गर्न आएको मान्छे होइन, तपाईँहरू चेतनाको वाहक पनि हो है। यस्तो राम्रो सन्देशको वाहक भनेको चाहिँ त्यो सन्देशलाई बोकेर अन्यत्र पुर्याउने मान्छे पनि हो। म त्यो भन्न चाहन्छु, त्यो सन्देशलाई वहन गर्नुहोस्। तपाईँहरू यो सुनेको कुरा अरूलाई पनि सुनाउनुहोस्। धेरै मान्छे यस्तो छ कि काम गर्ने मान्छेले खिसीटिउरी गर्छ। पहिला यस्तो सर्ट लाएर हिँड्दाखेरि तपाईँको चाहिँ खिसीटिउरी गर्ने होइन, डर धम्की देखाउने चलन पनि धरानमा थियो भनेर हामीलाई थाहा छ। त्यो होइन। अब गर्वका साथ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने मन्त्रलाई तपाईँले मनमा राखेर देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिरहनेछु भन्ने तपाईँहरूले सोच्नुपर्छ। कुरा बुझ्नुभयो नि? यो त्यो चिज हो। गफ गरेर बन्दैन देश। 70-80 वर्ष भइसक्यो हामीले गफ गरेको भाषण सुनेको है। एउटाले यो भाषण सुनाउँछ, अर्कोले अर्को सुनाउँछ, अर्कोले अर्को सुनाउँछ। तपाईँलाई पनि यो माइक दियो भने तपाईँले पनि सुनाउनुहुन्छ एक घन्टा होइन। भाषणले बन्दो रहेछ त देश बन्दैन। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ। विदेशीले ऋण ल्याउँछ, दिन्छ अनि बाटो बनाउँछु भन्ने आशा पनि गर्नु हुँदैन। मैले यसपालि चाहिँ गाउँतिर पनि त्यो थुप्रो भनेर आएको बनाउनु पर्यो, विदेशीले ऋण दिन्छ, कहिले दिन्छ को अनि बनाउनु, त्यस्तो होइन, त्यस्तो होइन। अब है तपाईँको दुईटा हात तपाईँसँग छ, तपाईँको दुईटा हात तपाईँसँग छ, त्यही दुईटा हात हो विकास, त्यही दुईटा हात हो उत्पादन, त्यही दुईटा हात हो निर्माण। अब हामी त्यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले श्रम संस्कृतिलाई देशको नीति पनि बनाउन चाहन्छौँ। नीति श्रमदान मात्रै गरेर बन्दैन, चुनाव लड्नुपर्छ है। तपाईँले यहाँ श्रमदान मात्रै गरेर ढुङ्गा मात्रै बोकेर नीति बन्दैन यो देशको राष्ट्रिय नीति। त्यो बनाउनका लागि हामी राष्ट्रिय राजनीतिमा उदाउनुपर्छ। तपाईँ हामी जस्तो काम गर्ने मान्छेहरू राष्ट्रिय राजनीतिमा उदाउनु पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि तपाईँ हामी सबैजना अब त्यसतर्फ पनि लाग्नुपर्छ। राजनीति नबुझ्ने मान्छेले केही पनि बुझेको हुँदैन, म त्यो भन्न चाहन्छु होइन। आफूलाई निकै जान्ने बुझ्ने भनेर सम्झिन्छ, तर राजनीति बुझेको छैन भने उसले केही पनि बुझेको छैन भनेर बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो देशको राजनीति पनि अब हामी बुझ्नुपर्छ, हामीले बुझ्छौँ। श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई है। तपाईँहरूले साथ सहयोग गरेर यो अभियान आज धरानको मात्रै अभियान बनेको छैन, सारा देशको अभियान बनेको छ। विशेष गरी विदेशमा रहनुहुने होइन सारा नेपालीहरूको आशाको केन्द्रको रूपमा हाम्रो अभियान चलिरहेको छ। यहाँहरू सबैजनालाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अस्ति हामीले श्रम संस्कृतिको हाम्रो सङ्गठन दर्ता गर्नका लागि तपाईँहरूले चाहिँ के अरे तपाईँको नागरिकता र केही डकुमेन्ट्स बुझाउनु भएको होला। ती सारा व्यक्तिहरूलाई भोलि बिहान 6 बजेदेखि दिनेशजी लगायतका चाहिँ साथीहरूलाई मैले भने भोलि 6 बजेदेखि तपाईँहरू लागेर त्यो सम्पूर्णलाई चाहिँ भोलि तपाईँको के अरे निर्वाचन आयोगमा तपाईँहरूले हाजिर गराएर साइन गराउनु होला। त्यसमा तपाईँहरू लाग्नु होला, भोलि बिहानदेखि लाग्नु होला। र 11 गते हामी जोरसखुवा याखा भवनमा होइन फेरि तपाईँको चाहिँ भेट्नेछौँ। त्यहाँनिर चाहिँ हाम्रो टिमको विस्तार गर्नुपर्नेछ। अब एक्लै कुदेर हुँदैन, अब हामी सङ्गठित बन्नुपर्छ। यो मुठीमा कसिएको औँलाहरू जस्तो बन्नुपर्छ है। यो औँला यसो गरेर, यो औँला यसो गरेर, यो औँला यसो गरेर, यसो गरेर, यसो गरेर, यसो गरेर एउटा कलम पनि उचालिन सकिँदैन होइन। कलम उचाल्नका लागि पनि तिनवटा औँला एक ठाउँमा आउनुपर्छ। एउटा कलम उचालेर क लेख्नका लागि पनि तिनवटा औँला एक ठाउँमा आउनुपर्छ भने यो देश उठाउनका लागि हामी सबै नेपालीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म हुँ श्रमदाता भन्न लगाउनु पर्यो अन्त्यमा। म हुँ श्रमदाता भन्नुहोस् त। हेर्दिनँ म अरूको आश, अलिक साह्रो, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हेर्दिनँ म अरूको आँख, हेर्दिनँ म अरूको आँख, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु आफ्नो मधेस।
धन्यवाद। यति भनौँ र अरू कुरा चाहिँ भन्दै उकालो। औजार र पानी लिएर जाउँ है सबैजनाले।
अब हाम्रो श्रमदाताहरू उकालो लाग्यो।
औजार पानी
यसरी हामी यहाँ माथि
पानी पनि बोक्नु साथीहरू सबैजना है।
साजनलाई बोलाइरहेछ क्या, बाँच्नै गाह्रो छ, बुहारीले पो छोड्ला जस्तो भइसक्यो। मार्छ
रेकर्ड भइरहेको छ त।
आज टापिन्छ भएन भने अहिले नै छोड्ने अवस्था छैन। कान्छा, I mean कान्छा, पारा मिलेन हौ, गाह्रो छ, पारा मिलेन। हजुर। अब दर्शकबिनहरू, अब उकालो लाग्ने कार्य भइराखेको छ। उकालो कार्यलाई चाहिँ हामी यो यसरी यो लाग्यो। अब सबै श्रम गर्ने साथीहरू उकालो लागेको छ। भैरव सरहरू पनि उकालो लागेको छ। दर्शकबिनहरू, यसरी अब हाम्रो श्रम उकालो लाग्यो। दर्शकबिनहरू, यो सबै श्रम गरेर देशलाई चाहिँ भन्ने भनेको छ। ल यसरी हाम्रो श्रमदाताहरू बाटो लागे उकालो। यसरी चाहिँ हाम्रो श्रममा उकालो लाग्यो दर्शकबिनहरू, साथीहरूको
हाम्रो देश भनेको श्रमदानबाट मात्रै देश बन्छ। त्यही भएर पनि श्रमदाताहरू चाहिँ निकै मात्रामा चाहिँ आज यो कारखाने पानी 1 र 2 को पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि चाहिँ यसरी एकजुट भएर चाहिँ लागिरहनु भएको छ।
दर्शकबिनहरू यसरी
र यहाँ हेर्नुहोस् हाम्रो सरहरू।
दर्शकबिनहरू, अब मेयर साम्पाङज्यू पनि उकालो लागे, अब निस्कियो मेयर साम्पाङको टिम उकालो लाग्यो। अब मेयर साम्पाङज्यूले पनि उकालो खेद्ने काम भइरहेको छ दर्शकबिनहरू। अब करिब करिब श्रमले अब देश बन्नुको निम्ति चाहिँ रगतले होइन पसिनाले भिज्नुपर्छ भनेर मेयर साम्पाङज्यूले भन्नुभएको छ। आदरणीय दर्शकबिनहरू, यो श्रम र पसिनाको कथालाई लिएर मेयर साम्पाङज्यूले बनाउनु भएका एउटा भनौँ न एउटा भिजन, त्यो भिजनमा प्रस्तुत गरेर सम्पूर्ण नेपाली नागरिकहरूले चाहिँ अहिले नेपालको एउटा उदाहरणी छ भने हर्क साम्पाङ भनेर भनेको छ र आम 3 करोड नेपालीको मनमा पनि, मुटुमा पनि, मस्तिष्कमा पनि बस्नु सफल भएका हर्क साम्पाङज्यूको टिमलाई सम्पूर्ण 3 करोड नेपालीले स्वागत गर्दै आज हाम्रो टिममा देख्न सकिन्छ मेयर हर्क साम्पाङ आफैले यो टिमलाई चाहिँ लिड गरिराख्नु भएको छ। आदरणीय दर्शकबिनहरू, यो समय र समृद्धिसँग लडिराख्नु भएका 3 करोड नेपालीको मन मस्तिष्कमा बस्नु सफल भएका यी चिजहरूलाई चाहिँ मेयर साम्पाङज्यूले।